प्रशिक्षक महेश चौधरीजी हुनुहुन्छ। महेशजी, स्वागत छ हजुरलाई चाहिँ, बधाई पनि छ।
Thank you, thank you.
आज पहिलो जित निकाल्न सफल हुनुभयो होइन? कस्तो के सोच्नु भएको थियो गेम पूर्व चाहिँ, कसरी खेल्ने, के थियो प्लान चाहिँ, कस्तो होला भन्ने थियो गेम चाहिँ, बताइदिनुहोस् त।
Planning त त्यही हो, अब टेकराज अवस्थी हाम्रो गाउँ छ, अलि राम्रो हुन्छ कि भनेर त्यसलाई नै खेलायो। जे सोचे भन्दा त राम्रो भएको छैन। अझ ब्लक कन्भेन्सन एरिया छ, ब्लक अब रिसिभ स्पाइक पनि राम्रै भयो। जे होस् जित्नै खुसी हुन्छ, फर्स्ट टिम हो, जितेपछि खुसी नै हो।
जस्तै सुदूरपश्चिमको टिमलाई कसरी लिनुभएको थियो भन्नुहोस् त गेम पूर्व चाहिँ?
सुदूरपश्चिमलाई जितिराखेको टिम हो। खासै अब विदेशी खेलाडी त्यसमा हालेको छैन, आफ्नै सुदूरपश्चिमको लागि हुन्छ, राम्रो छ। सुदूरपश्चिममा राम्रो टिम छ, राम्रो खेल्नुपर्छ अब राम्रै छ।
एपीएफ टिम पछिल्लो समयमा अलिकति चाहिँ कमजोर कमजोर देखिएको होइन, चाहिँ देखिएको टिम अब एकाएक अलि बलियो हुँदै गयो भनेर चाहिँ हामीले अनुमान लगाउन सक्छौँ।
अब यो फेरि अब ट्रेनिङ नै हो, सबभन्दा मेहनत नै हो। ट्रेनिङ गरेपछि राम्रो हुन्छ। ट्रेनिङ अब त्यो सबैजना मिलेर हामी ट्रेनिङ गर्छौँ। अब त्यसमा हाम्रो अलिक कमजोर लिफ्टर अलि खेलाउने खालको, फास्ट खेलाउने खालको झन् हाम्रो टिम बलियो देखिन्छ।
जस्तै अहिले पछिल्लो खेलाडीको समीकरण हेर्ने हो भने पुरानै खेलाडीहरू हुनुहुन्छ कि नयाँ खेलाडी पनि गरेर समीकरण गरिएको छ?
सबै अब त्यसमा भनेको पुरानो खेलाडी भनेको राजकुमार र महेन्द्र हो, त्यसै टेके भाइ आयो, त्यही अब राजु अनि सबै खेलाडी अब रूपेन्द्र भयो, रूपेन्द्र त पुरानो भयो। अब उपन्यास भाइको सुरु सेट हामी अब सबै नयाँ खेलाडी समेटेको छौँ, बिस्तारै राम्रो हुन्छ भविष्यमा।
टेकराज अवस्थी चाहिँ होइन धेरै पछाडि चाहिँ एपीएफ क्लबमा अहिले खेल्न फर्किनु भएको छ होइन?
10 महिना
यो चाहिँ केही समयको लागि हो कि अहिले यही चाहिँ एनबिए पिएम कप खेल्नको लागि फर्किनु?
यो पिएम कप खेल्नको लागि, यो धेरै समयको लागि यो पिएम कप खेलेर आफ्नो फेरि आफ्नो रोजगारको लागि एसटीमा जानुहुन्छ। अब यो पिएम कपको लागि
जस्तै अरू खेलाडी होइन विजय
विजयलाई मिस गर्दैछु कि विजयले पनि कम्प्लिट गरेको, तर टाइमले उसले नभ्याएको। नेक्स्ट म्याचमा, नेक्स्ट गेममा विजयले पनि कोसिस गर्छु बोलाउनको लागि एपिएफ खेल्नु, किनकि एपिएफको पहिला खेलाडी अब भाइलाई अब लोकेन्द्र हो या महेन्द्र उनीहरूले धेरै मिस गरिराखेको, उनीहरूले गर्दा हाम्रो यो टिम यहाँसम्म आइपुग्यो। यो भाइहरूले सबैलाई जहाँ जहाँ बसेछन्, जहाँ जहाँ बसेछन् सबै भाइहरूलाई म धेरै धेरै मिस गर्छु।
जस्तै टेकराज अवस्थी त लगभग धेरै समय पछाडि एपीएफ क्लबमा खेल्नुभयो होइन? त्यो टिम 10 महिना पछाडि खेल्नुभयो, त्यो टिममा एउटा सेटमा खेल्दा एउटा चाहिँ नखेलेको होइन, बिचमा जुन ग्याप भयो नि, त्यो ग्यापमा कस्तो हुँदो रहेछ अहिले चाहिँ टिममा फर्किँदै गर्दा चाहिँ कस्तो भयो?
10 महिना अब गेम अब टिममा अब पहिला अब लिफ्टर त्यही हो, अब पासा र अब महेन्द्र र लोकेन्द्र टिम मिलिराख्यो, कस्तो खान्छ भने उसलाई टिम भाइले थाहा छ। 10 महिना छ भने एक दुई दिन ट्रेनिङ गरेपछि मिलिहाल्छ भनेर हामी खेल्छौँ।
अबको रणनीति चाहिँ के हुन्छ भन्नुहोस् त?
अब रणनीति के हुन्छ, अब झन् अझ राम्रो गेम खेल्ने, अब सबैजना मिलेर खेल्नु पऱ्यो, त्यही हो।
ओके, हस्, समय र संवादको लागि धेरै धेरै।
अरू जस्तो अब यो अहिले भएका आठवटा टिममध्येमा अब बलियो टिम चाहिँ कुन कुन जस्तो छन् जस्तो लाग्छ तपाईँलाई?
अब सबै टिम उस्तै उस्तै हो, बलियो टिम कुन हो, अब खेल हो भन्न सक्दैन। सबै 8वटा टिममा 8वटा राम्रै नै छ।
टेकराजजी
अनि पुलिस भयो, आर्मी भयो, हेल्थ अनि उता सुदूर सबै राम्रो छ।
2 मिनट।
19-20को टिम छ, सबै नराम्रो होइन, सबै राम्रो छ। अब गेम हो भन्न सक्दैन, अब त्यसमा।